बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो दिनमा परमेश्वरको महिमा अनि प्रशंसा गर्न हामी खडा भएका छौँ। अनि आजको दिनमा चाहिँ हामी हाम्रो एउटा क्रिस्चियन जीवनमा हामीले सुन्दै आएको एउटा महत्त्वपूर्ण शब्द विश्वास, अनि यो विश्वासमा कसरी जिउने, अनि विश्वास भनेको के हो, वास्तवमा विश्वास कसरी आउँछ, अनि एउटा बलियो र कर्मठ विश्वास कसरी खडा गर्न सक्छौँ, अथवा हामी परमेश्वरमाथि कसरी भरोसा गर्न सक्छौँ, सो कुरालाई सिक्नेछौँ। अनि हामी हरेक मानिसको जीवनमा हामी कहीँ न कहीँ, कहिले न कहिले हाम्रो विश्वासमा हामी धेरैपल्ट चुक्न जान्छौँ। हाम्रो भरोसा यही नै हो कि हामीलाई पास्टर बुवाहरूले सिकाउनु भएको हुनसक्छ अथवा हाम्रा अग्रजले सिकाउनु भएको हुन्छ, कतै विश्वासमा कमजोरी आयो कि, विश्वासमा हामी दुर्बल भयौँ कि, विश्वासमा बलियो बन्नुपर्छ है भन्ने कुरा हामी सुन्छौँ। अनि आजको दिन हामी यो विषयलाई सिक्नेछौँ, कसरी हामी विश्वासमा जिउने, विश्वासमा बढ्नु भनेको के हो, विश्वासमा जिउनु भनेको हो के हो, विश्वास हामी कसरी आफ्नो जीवनबाट प्रकट गर्न सक्छौँ र स्वर्गको महिमा तपाईँ र मेरो जीवनमा ल्याइकन परमेश्वरको आशिषलाई हामी कसरी आफ्नो जीवनमा दाबी गर्न सक्छौँ, सो कुरालाई आजको दिनमा हामी सिक्नेछौँ। अनि बाइबल धर्मशास्त्रमा धेरैवटा यस्ता ठाउँहरू छन् जहाँनिर विश्वासलाई बलियो तुल्याउनको लागि, एउटा विश्वासी जीवन ख्रीष्टको योग्य जिउनको लागि उहाँले मार्गहरूलाई तयार गर्नुभएको छ। हामी यो घडी चाहिँ एफिसीको पुस्तक 2 अध्याय जसको 5 देखि 8 सम्मको खण्डलाई हामीले हेर्दै गर्दा त्यहाँनिर हामी केही विषयहरूलाई हामी सिक्न सक्छौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै यो तिमीहरूले उद्धार पाएका हौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँग बसाउनुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दया, अनुग्रह, आफ्नो अनुग्रहको असीम सम्पत्ति हो र आउने युगमा युगमा देखाउनलाई हो। 8, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आमेन। हामी सबै मानिसले सुन्दै आएको यो वचन हो। तपाईँले बार बार पढेको, मण्डलीमा, सेवकाईको क्षेत्रमा, घरेलु सङ्गतिमा, तपाईँको आफ्नो बाइबल अध्ययनमा तपाईँले यो खण्डहरूलाई पढ्नु भएको हुनसक्छ। अनि यहाँनिर हामीले देख्न सक्छौँ कि हामी चाहिँ पापमा मरेका बेला परमेश्वरले आफ्नो महिमा हाम्रो जीवनमा प्रकट गर्नुभयो, आफ्नो आशिष हाम्रो जीवनमा प्रकट गर्नुभयो र हामीले ख्रीष्टलाई विश्वास गर्यौँ अनि हामी विश्वासी भयौँ, हामी मण्डली जान थाल्यौँ, प्रभुसँग जिउन थाल्यौँ अनि प्रभुको राज्यमा हामी खडा भयौँ। तर कतिपल्ट हामी विश्वासमा लडेको पनि हामी देख्न पाउँदछौँ। अनि धेरैपल्ट हामी एउटा गलत बाटोमा हामी हिँड्दै गरेको जस्तो मलाई लाग्छ। मेरो प्रिय मित्र, मैले ख्रीष्टलाई विश्वास गरेँ अनि म आज मण्डली आउँदैछु, होइन मेरो प्रिय मित्र, यो चाहिँ गलत कुराहरू हो। किनभने मैले ख्रीष्टलाई विश्वास गरेको होइन, ख्रीष्टले तपाईँलाई अनि मलाई विश्वास गर्नुभएको हो, होइन? तपाईँले ख्रीष्टलाई विश्वास गरेको होइन, तर ख्रीष्टले तपाईँलाई विश्वास गर्नुभएको हो। नत्र भने संसारमा यति धेरै मानिसहरू छन्, उनीहरूले किन ख्रीष्टलाई विश्वास गरेनन्? किनभने नि उनीहरूलाई परमेश्वरले चुन्नु भएको छैन। तर तपाईँ र म त ख्रीष्टको चुनावमा परेका मानिसहरू हौँ। हामी त ख्रीष्टको अनुग्रहले भेटेका मानिसहरू हौँ। अनि अनुग्रहको अर्थ बुझ्नुहुन्छ नि, अनुग्रह भनेको चाहिँ हाम्रो न त्यहाँनिर कुनै मेहनत हुन्छ, न त्यहाँ कुनै रुपियाँ पैसा हुन्छ, न त्यहाँ हामीले कुनै पनि कर्म गरेका हुन्छौँ, के पनि गर्दैनौँ। यो चाहिँ हामीले पाएका गिफ्ट हौ। अनि मेरो प्रिय मित्र, विश्वास पनि तपाईँ र मैले परमेश्वरबाट पाएको एउटा आशिष हो, गिफ्ट हो, उपहार हो। अनि यो विश्वास तपाईँ र मैले परमेश्वरबाट पाएका छौँ। अब हामीले यो विश्वासमा कसरी जिउने, यो विश्वासमा हामी कसरी खडा रहने, यो विश्वासमा हामी कसरी बलियो भइरहने, जसको लागि 5ले हामीलाई यही सिकाउँछ, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। मेरो प्रिय मित्र हेर्नुहोस् है, हामीले ख्रीष्टलाई विश्वास गरेर हामीले उद्धार पाएका होइनौँ, तर ख्रीष्टले हामीलाई विश्वास गर्नुभयो, आफ्नो अनुग्रह प्रकटीकरण गर्नुभयो र हामी ख्रीष्ट कहाँ बोलाइयौँ र ख्रीष्ट कहाँ आयौँ र ख्रीष्टले हामीलाई आफ्नो बनाउनु भएको छ। जसलाई हामी यसरी बुझ्न सक्छौँ, हामीसँग नेपाली नागरिकता छ अनि म चाहिँ नेपाली भएको कारणले गर्दा मैले नेपाली नागरिकता पाएको छु अनि हामी नेपालको कुनै पनि कामहरू गर्नलाई हामीलाई सहज भएको छ। तर मेरो प्रिय मित्र, हामीले कर्म गरेर नेपालको नागरिकता पाएका होइनौँ, तर यो चाहिँ हाम्रो निम्ति एउटा अनुग्रह हो। हामी नेपालमा जन्मिने एउटा शुभ अवसर पायौँ। नेपाल देश हाम्रो देश भएको छ, प्राकृतिक सम्पदाले सबै कुराहरू भरिपूर्ण भएको, विश्वमै यति राम्रो ठाउँ नभएको, तर नेपाल चाहिँ यति असल भूमिमा परमेश्वरले हामीलाई जन्मिने मौका दिनुभएको छ। अनि यो चाहिँ तपाईँ मेरो कर्मको आधारमा होइन। तपाईँले याद गर्नुभयो भने म नेपालमै जन्मिन्छु भनेर जन्मेका होइनौँ। कुनै पनि मानिस कुनै पनि देशमा जन्मिन्छु भनेर जन्मेको होइन। त्यो चाहिँ माथिबाटै निर्णय भएको कुरा हो। त्यसरी नै तपाईँले ख्रीष्टलाई विश्वास गर्नुपर्ने, त्यसमा तपाईँको हात छैन, तर यो चाहिँ परमप्रभुको अनुग्रहद्वारा तपाईँ बोलाइनु भएको हो। अनि तपाईँ चाहिँ निम्तो प्राप्त गरिकन तपाईँ आउनुभएको हो। अनि यो विश्वासमा जिउनु भनेको चाहिँ तपाईँ ख्रीष्टमाथि भरोसा गर्नु भनेको। अनि तपाईँ कतिपल्ट विश्वासमा लड्नुहुन्छ, विश्वासमा हलचल आउँछ भन्दै गर्दा चाहिँ तपाईँले यो बुझ्ने होइन कि ए मैले विश्वासमा मेरो विश्वास कमजोर भयो, होइन। तपाईँको ख्रीष्टप्रतिको भरोसा कमजोर भएको छ। तपाईँले ख्रीष्टलाई दिनुपर्ने आदर, तपाईँले ख्रीष्टलाई दिनुपर्ने आज्ञाकारिताका कुरा, तपाईँ ख्रीष्टसँग जोडिनुपर्ने कुराहरूमा तपाईँ कतिपल्ट चुक्नु भएको हुन सक्दछ। त्यसकारण मेरो प्रिय मित्र, आज येशूकोमा जानुहोस् अनि येशूलाई भन्नुहोस्, प्रभु मलाई विश्वासमा जिउन सिकाउनुहोस्। तपाईँले जुन बोलावटको लागि मलाई बोलाउनु भएको छ, जुन कर्मको लागि तपाईँले मलाई छान्नु भएको छ, जुन उद्देश्यको निम्ति तपाईँले मलाई चुन्नु भएको छ, सो मेरो जीवनमा पुरा गर्नुहोस् भनिकन तपाईँ परमप्रभुसँग जानुहोस्। किनभने नि मेरो प्रिय मित्र, तपाईँको ओठको शब्दले नै तपाईँलाई ख्रीष्टसँग जोड्ने काम गर्छ। बाइबल धर्मशास्त्रमा तपाईँले हेऱ्यो भनेदेखि हामी धर्मी भएको कारण ख्रीष्टकोमा आएका होइनौँ, हामी असल भएको कारण हामी ख्रीष्टकोमा आएका होइनौँ, हामी सबै कुरामा राम्रो भएको कारण ख्रीष्टकोमा आएका होइनौँ, तर हामी त पापी भएको कारण, हामी त मृत्युमा पर्ने मानिसहरू भएको कारण, हामी त अब साँच्चै नै अनन्त जीवनको त कुनै पनि हिस्सेदारी नै थिएन, तर परमेश्वरको अनुग्रहले तपाईँ मलाई अनन्त जीवनको हिस्सेदारी तुल्याउनु भयो। र एफिसी 2:6 भन्छ नि, र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँग बसाल्नु भयो भन्छ। अनि बाइबलले हामीलाई लेख्दै गरेको कुरा चाहिँ तिमी बसालियौ, तिमीले गरेको कारण, तिमीले गरेको कर्मको कारण, तिमीले गरेको विश्वासको कारण भन्दैन, तर बाइबलले भन्छ उहाँले हामीलाई उठाउनु भयो र ख्रीष्टसँग बसाउनु भयो। भनेदेखि तपाईँले गरेको विश्वास नि त्यो तपाईँको होइन, तपाईँले चुन्नु भएको ठाउँ नि यो तपाईँको होइन, तर परमप्रभुको अनुग्रहद्वारा तपाईँ चुनिनु भएको हो, परमेश्वरको अनुग्रहद्वारा तपाईँ बोलाइनु भएको हो। तपाईँ परमेश्वरको कृपाद्वारा आज तपाईँ जुन घरमा जन्म लिनुभएको छ नि, त्यो घरमा जन्मिने तपाईँको कुनै पनि उद्देश्य होइन। तपाईँले गरेको कर्मको फल, तपाईँले गरेको असल कारणले तपाईँ त्यो घरमा जन्मेको होइन। यो चाहिँ माथिबाट भएको निर्णय हो। त्यसरी नै तपाईँले गरेको विश्वास पनि यो माथिको निर्णय हो। तर जुन घरमा तपाईँ जन्मिनु भएको छ, अब त्यो घरको नियमलाई तपाईँले पालन गर्नुपर्छ। बाइबल धर्मशास्त्रले भन्छ तैँले आफ्नो आमा बाबुको आज्ञा पालन गर, तैँले आफ्नो आमा बाबुप्रति आज्ञाकारी हो। अनि यो चाहिँ बाइबलको आज्ञा हो। त्यसरी नै तपाईँ ख्रीष्टमा चुनिनु भयो, विश्वास गर्नुभयो भने अब विश्वासमा जिउनु भनेको चाहिँ ख्रीष्टलाई मनपर्ने काम गर्नु, ख्रीष्टको आज्ञाकारितामा जिउनु, ख्रीष्टले भने जस्तै गरी तपाईँ खडा हुनु हो। जब तपाईँ यसरी खडा हुनुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँ पहिले नै ख्रीष्टको स्थानमा बसाइसक्नु भएको छ। अनि यो पनि तपाईँ मेरो कर्मले हुने कुरा होइन, यो तपाईँ मेरो चाहनाले हुने कुरा होइन, तर स्वयं परमेश्वरले हामीलाई उठाउनु भयो र स्वर्गीय स्थानमा ख्रीष्टसँगै हामीलाई बसाल्नु भयो भनेर लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ के ख्रीष्टसँगै बसाल्नु भएको छ? यो चाहिँ तपाईँको विश्वास हो। तपाईँ बसालिनु भएको छ। तपाईँ आज दुर्बल हुनुहुन्छ होला, तर मेरो प्रिय मित्र तपाईँ हरेस नखानुहोस्। तपाईँसँग भित्र हृदयमा तपाईँले दृढतासँग बोल्नुहोस्, म त ख्रीष्टसँग स्वर्गीय स्थानमा बसालिएको मानिस पो हो, म कसरी कमजोर हुन सक्छु, म कसरी निराश हुन सक्छु, म कसरी दुर्बल हुन सक्छु? मेरो प्रिय मित्र, तपाईँ र मेरो छनौटले हामीले यो गरेका होइनौँ, तर ख्रीष्टको छनौटले हामी यो गर्दैछौँ भनेदेखि आज तपाईँ र मेरो जीवनको निराशा येशूमा राख्नुहोस्। एफिसी 2:7 भन्छ, यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दया आफ्नो अनुग्रहको असीम सम्पत्ति हो, आउँदा युगहरूमा देखाउनलाई हो, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ भनेर भन्नुहुन्छ। अनि यो चाहिँ तपाईँ र मेरो कर्मको कारण अथवा तपाईँ र मैले गरेको असलको कारण होइन, तर यो परमप्रभुको दयाको कारण भएको छ, परमेश्वरले गर्नुभएको अनुग्रहको कारण भएको छ। अनि यो अनुग्रहलाई चाहिँ विश्वासद्वारा स्वीकार गर्नुपर्छ भन्छ। अनि विश्वास पनि ख्रीष्टसँग माग्ने कुरा हो, किनभने विश्वास पनि पवित्र आत्माको फलमध्येको एउटा फल हो। जब तपाईँ हरेक मानिसले विश्वास गर्न सक्दैन, हरेक मानिस विश्वासमा खडा हुन सक्दैन। तपाईँ र म आफैलाई पनि हेरौँ न, कतिपल्ट हामी विश्वास गर्न खोज्छौँ तर विश्वास आउँदै आउँदैन, हुँदै हुँदैन। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रभुसँग घुँडामा जानुहुन्छ, विश्वास बढेर आउँछ। अनि यो के भएको? यो चाहिँ ख्रीष्टले तपाईँलाई दिने एउटा वरदान हो, आशिषको कुरा हो। अनि प्रभुसँग माग्नुहोस्, प्रभु मलाई विश्वासमा जिउन सिकाउनुहोस्, तपाईँसँग भरोसा गरिकन हिँड्न सिकाउनुहोस्, तपाईँको महिमामा मलाई खडा हुन सिकाउनुहोस्। किनभने जब तपाईँ यसरी जिउनुहुन्छ नि, यसले तपाईँलाई साँच्चै नै वृद्धि दिन्छ। रोमीको पुस्तक 10 अध्याय जसको 17 पदमा गएर हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ भन्छ। अनि भनेको अर्थ चाहिँ सुनिएका कुराहरूद्वारा विश्वास आउँछ। अनि आज तपाईँ कुनै पनि मानिसकोमा जानुहुन्छ जो कष्टमा, समस्यामा, दुर्बलतामा परेको छ, ऊ मानिसलाई तपाईँ जब सुनाउनुहुन्छ नि, त्यहाँनिर चाहिँ पवित्र आत्माले काम गर्न थाल्नुहुन्छ। त्यो व्यक्तिले विश्वास गर्ने होइन, तर त्यहाँनिर पवित्र आत्माले काम गर्नुहुन्छ। अनि पवित्र आत्माले ऊभित्र त्यो विश्वासलाई जगाउनुहुन्छ। अनि विश्वास ऊभित्र आउनु भनेको चाहिँ ख्रीष्ट ऊभित्र प्रवेश गर्नु हो। विश्वास भनेको नि संसार लरतर कुरा होइन। विश्वास भनेको चाहिँ ख्रीष्ट तपाईँमा बास गर्नु, ख्रीष्ट ममा बास गर्नु, ख्रीष्ट अरू कुनै व्यक्तिको जीवनमा बास गर्नु हो। नत्र भने लरतर कुराले विश्वासमा बढ्न सकिँदैन। किनभने नदेखेको कुरा, नसुनेको कुरा, आफूले कहिले अनुभव नगरेको कुरामाथि कसरी मानिसले विश्वास गर्न सक्छ? सक्दैन नि। तपाईँ र म पनि मृत्युको अन्तिम घडीमा जाँदै गर्दा, कष्टको दुःख अन्तिम घडीमा जाँदै गर्दा हामीले ख्रीष्टमाथि विश्वास गर्यौँ भनेर हामी गवाही बाँड्छौँ। हामी शक्तिशाली गवाहीहरू सुन्छौँ। मैले येशूमाथि विश्वास गरेँ अनि उहाँले मलाई छुटकारा दिनुभयो भनेर हामी सुन्छौँ। अनि उहाँले गरेको विश्वासलाई हेर्नु त, मर्नलाई ठिक्क परेको व्यक्ति थियो, अनि त्यो व्यक्तिले विश्वास, त्यो विश्वास कहाँबाट आयो? त्यो विश्वास चाहिँ ख्रीष्टबाट आएको कुरा हो। अनि आज तपाईँले प्रचार जब गर्नुहुन्छ, तपाईँ परमप्रभुको वचनलाई जब तपाईँ बाँड्नुहुन्छ नि, यो वचनले चाहिँ विश्वासलाई बढाउने काम गर्छ, विश्वासलाई, ख्रीष्टलाई मानिसहरूको बिचमा प्रचार गर्छ। अनि जब ख्रीष्ट चाहिँ मानिसहरूको बिचमा पुग्नुहुन्छ नि, त्यहाँनिर विश्वास बढेर आउँछ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, यदि तपाईँ ख्रीष्टसँग जिउँदै हुनुहुन्छ भने ख्रीष्टको प्रचारले चाहिँ मानिसमा विश्वास ल्याउँछ अनि विश्वासले चाहिँ मानिसलाई अनन्त जीवनमा लान्छ। त्यसकारण विश्वासमा जिउनु भनेको चाहिँ के त भन्दा नि, तपाईँ ख्रीष्टमा जिउनु भनेको, ख्रीष्टमा आफूले आफूलाई अर्पण गर्नु भनेको। जब तपाईँ ख्रीष्टमा आफूले आफूलाई अर्पण गर्नुहुन्छ नि, ख्रीष्ट तपाईँसँग भएर जिउनुहुन्छ, ख्रीष्टको आज्ञाकारितामा तपाईँ जिउनुहुन्छ, यसले तपाईँलाई परमेश्वरको राज्यमा महिमित रूपमा अगाडि बढाउँछ। गलातीको पुस्तकमा हामी 2 अध्याय जसको 15 र 16 पदमा गएर हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखेको हामी पाउँदछौँ, हामी जन्मदै यहुदी हौँ र अन्य जाति जस्तै हामी पापी होइनौँ, र पनि हामी जान्दछौँ व्यवस्थाका कर्मद्वारा मानिस धर्मी ठहरिँदैन, तर ख्रीष्ट येशूमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन तर ख्रीष्टमा राखिएको विश्वासद्वारा धर्मी ठहरिन सकौँ। किनकि व्यवस्थाका कर्मद्वारा, कामद्वारा कोही पनि धर्मी ठहरिँदैन भनेर लेखेको छ। हेर्नुहोस् मेरो प्रिय मित्र, कामको अर्थ चाहिँ के त भन्दा तपाईँ र मेरो बल, बुद्धि र शक्तिद्वारा कोही पनि धर्मी ठहरिँदैन। हामी धर्मी ठहरिन सक्छौँ त केवल येशूमाथि गरिएको विश्वासद्वारा, येशूमाथि राखेको भरोसाद्वारा, येशूलाई तपाईँले आफ्नो बनाउनु भएको कारणले। अनि जसले येशूलाई आफ्नो बनाउँछ नि, अनि उसले चाहिँ येशूका इच्छालाई, येशूका चाहनाहरूलाई पुरा गर्छ, येशूको योजना अनुसार उसले जिउन थाल्छ, आफूले आफूलाई ख्रीष्टमा समर्पण गर्छ। जब कुनै दुलहा र दुलहीको विवाह हुन्छ नि, अनि दुलहा र दुलहीको सम्बन्ध चाहिँ लामो हुनको लागि नि एउटाले अर्काप्रति आफूले आफूलाई समर्पण गर्नुपर्ने हुन्छ। होइन म मेरो इच्छा गर्छु, तिमी तिम्रो इच्छा गर भने त्यो विवाह चाहिँ विवाह प्रेम सम्बन्धमा नबढिकन डिभोर्समा गएर अन्त हुँदछ। किन त्यो भएको? किनभने उनीहरूले एउटाले अर्कालाई समर्पण गर्न सकेन। त्यसरी नै ख्रीष्टको विश्वासमा तपाईँ बढ्नको लागि, परमेश्वरको राज्यमा तपाईँ बढ्नको लागि, विश्वासलाई बलियो बनाउनको लागि, तपाईँको प्रार्थना प्रभावशाली हुनको निम्ति नि कर्म गरेर हुँदैन, तर तपाईँले ख्रीष्टसँगको सम्बन्धलाई चाहिँ बलियो बनाउनु पर्छ। अनि ख्रीष्टसँगको सम्बन्ध कसरी बलियो बनाउने? तपाईँ ख्रीष्ट जस्तै भएर जिउने हो। तपाईँले आफूले आफूलाई ख्रीष्टको निम्ति अर्पण गर्ने हो। तपाईँले ख्रीष्टले तपाईँलाई आफ्नो महिमाको निम्ति चुन्नु भएको छ, त्यो महिमाको निम्ति खडा हुने हो। अनि त्यो त मेरो कर्म भयो नि जस्तो तपाईँलाई लाग्छ। होइन मेरो प्रिय मित्र, हामी विश्वास गऱ्यौँ, हामीले उद्धार पाएका छौँ। अब उद्धार पाएका मानिसले चाहिँ उद्धार पाएका कर्महरू गर्छ। असल मानिसले चाहिँ असलै काम गर्छ। किनभने बाइबल धर्मशास्त्रले भन्छ मानिसको मूलमा जस्तो पानी छ धारामा त्यस्तै आउँछ। मूल असल छ धारा असल आउँछ, मूलमा मिठो पानी छ धारामा मिठो पानी आउँछ, मूल तितो छ, खराब छ, फोहोर छ भने धारामा फोहोरै पानी आउँछ। अनि तपाईँ भित्र ख्रीष्ट हुनुहुन्छ भने नि तपाईँबाट असल कुरा निस्किन्छ। किनभने ख्रीष्टले चाहिँ प्रेम गर्न सिकाउनु भयो, अनुग्रह गर्न सिकाउनु भयो, विश्वासमा बढ्न सिकाउनु भयो, शान्तिमा रहन सिकाउनु भयो, एउटाले अर्कालाई वास्ता गर्न सिकाउनु भयो। यो त मूल हो नि त। अनि तपाईँभित्र ख्रीष्ट हुनुहुन्छ, जुन विश्वासद्वारा तपाईँले पाउनु भएको छ भने तपाईँबाट नि ख्रीष्ट नै प्रकटीकरण हुन्छ, मबाट नि ख्रीष्ट नै प्रकटीकरण हुन्छ। त्यसकारण विश्वासमा जिउनु भनेको चाहिँ तपाईँ र मबाट ख्रीष्ट प्रकटीकरण हुनु, तपाईँ र मबाट ख्रीष्ट देखिनु हो। अनि आज मानिसहरूले के साँच्चै तपाईँ र मलाई हेर्दै गर्दा वास्तवमा ख्रीष्ट चाहिँ यस्तै हुनुहुन्छ भनेर विश्वास गर्न सक्छन्? यदि सक्छन् भने तपाईँ विश्वासमा ठिक तरिकाले जिउँदै हुनुहुन्छ, तर सक्दैनन् भने नि तपाईँ र मैले आफ्नो जीवनमा केही कुरा मिलाउनु पर्ने हुन्छ। अनि यसको अर्थ यो होइन तपाईँको कर्मले तपाईँलाई उद्धारमा ल्याउँछ, तपाईँको कर्मले तपाईँलाई वृद्धिमा लान्छ। तपाईँको कर्मले तपाईँ चाहिँ के हुन्छ ख्रीष्टको राज्यमा खडा हुन सक्नुहुन्छ होइन, तपाईँलाई परमेश्वरले दिनुभएको अनुग्रहद्वारा तपाईँ ख्रीष्टको राज्यमा खडा हुन सक्नुहुन्छ। तर ख्रीष्टको राज्यमा खडा भएको कारण तपाईँको जीवनबाट देखिने कर्मले चाहिँ यो जनाउँछ कि तपाईँ ख्रीष्टको राज्यमा हुनुहुन्छ भनेर। किन बाइबल धर्मशास्त्र हाम्रो निम्ति एउटै कुरा बोल्छ। रोमीको पुस्तक 3 अध्यायको 24 पदमा गएर हामीले हेऱ्यौँ भने यहाँनिर यसरी भनिएको एउटा आशिषमय वचन छ जो तपाईँहरूको बिचमा पढिकन त्यो आशिषलाई म बाँड्न चाहन्छु। रोमी 3:24 यसरी लेखेको हामी पाउँदछौँ, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौ। यो चाहिँ सित्तैको वरदान हो। यो चाहिँ कहाँबाट भयो त भन्दा परमेश्वरको अनुग्रहबाट भएको छ। अनि ख्रीष्ट येशूमा सित्तैमा हामीलाई चाहिँ परमेश्वरले धर्मी ठहर्याउनु भएको छ। तपाईँ धर्मी व्यक्ति हुनुहुन्छ, म धर्मी व्यक्ति हुँ, कर्मको आधारमा होइन, तर ख्रीष्टमाथि गरिएको विश्वासको आधारमा। त्यसकारण मेरो प्रिय मित्र, येशूमाथि विश्वास गर्नुहोस् र येशूले तपाईँलाई उद्धार दिनुहुनेछ। येशूमाथि विश्वास गर्नुहोस् र तपाईँको जीवनमा शान्ति आउनेछ, आनन्द आउनेछ, छुटकारा आउनेछ। अनि यो छुटकाराले चाहिँ तपाईँ र मलाई परमेश्वरको महिमामा, परमेश्वरको अनन्ततामा डोर्याउनेछ भनिकन बाइबल धर्मशास्त्रले सिकाएको हामी पाउँदछौँ। अनि मेरो प्रिय मित्र, के तपाईँ ख्रीष्टको प्रेम प्रकट गर्न चाहनुहुन्छ? कि आफूले आफूलाई ख्रीष्टमा तपाईँ समर्पण भएको चाहनुहुन्छ? चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँ र मैले एउटा महत्त्वपूर्ण कुरालाई गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ के त भन्दा नि तपाईँ ख्रीष्ट जस्तै भएर जिउनु पर्ने हुन्छ। ख्रीष्टलाई आफ्नो जीवनमा जिउनुहोस्, ख्रीष्टलाई आफ्नो जीवनबाट प्रकटीकरण गर्नुहोस्। जब मानिसहरूले तपाईँमा ख्रीष्टलाई देख्नुहुन्छ अनि तपाईँलाई हेरिकन मानिसहरू पनि ख्रीष्ट जस्तै भएर जिउँछन्। अनि यो चाहिँ एउटा विश्वासमा जिउनु भनेको चाहिँ यही नै हो। तपाईँलाई मानिसले हेर्दै गर्दा, मलाई मानिसले हेर्दै गर्दा उनीहरूले हामीमा के देख्छन्, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँले तीतसको पुस्तक 3 अध्याय जसको 4 देखि 7 सम्म गएर हेर्नुभयो भने यसरी लेखेको हामी पाउँदछौँ। जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। 6, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरेर हामी अनन्त जीवनमा आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। यो भनाइ पक्का छ। म चाहन्छु कि तिमीले यी कुराहरूमा जोड देऊ, ताकि तिमीहरू जसले परमेश्वरमा विश्वास राखेका छन् आफूलाई असल काममा कायम राख्न होसियार रहन्, किनकि यी कुराहरू मानिसहरूका लागि उत्तम र लाभदायक छन् भनिकन भन्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, एउटा विश्वासमा जिउनुको लागि, एउटा विश्वासी जीवन मानिसको बिचमा प्रकटीकरण गर्नको लागि परमेश्वरले गर्नुभएको कुरा मुक्ति कर्मद्वारा होइन, मुक्ति उद्धार कर्मद्वारा होइन, यो त परमेश्वरको सित्तैको वरदान हो। अनि बाइबलको तीतुस 3:4 भन्छ, तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले गरेको धार्मिकताका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो भन्छ। पवित्र आत्माको नवीकरण जब तपाईँ र मेरो जीवनभित्र आउँछ अनि हामीले मुक्ति पाएका छौँ, हामीले उद्धार पाएका छौँ। जसलाई अहिले हामी लेटेस्ट टेक्नोलोजीमा छौँ, हामीसँग मोबाइल छ, हरेक महिना 2-3 महिना 2-3 महिनामा तपाईँको मोबाइल अपडेट हुन्छ। यदि अपडेट भएन भने नि तपाईँको मोबाइलमा नयाँ फङ्सनहरू चल्दैन, नयाँ एप्सहरू चल्दैन। यही हामीले एन्ड्रोइडमा पनि हामी हेर्न सक्छौँ अनि एप्पलमा पनि हामी त्यो कुराहरू हेर्न सक्छौँ। किन त्योमा अपडेट चाहिन्छ हैन? किनभने पुरानो कुरा चाहिँ नयाँ कुरामा समावेश हुन सक्दैन। त्यसरी नै हाम्रो जीवन पनि पुरानो स्वभावलाई राखिकन हामी स्वर्गीय नयाँ राज्यभित्र अब प्रवेश गर्न सक्दैनौँ। त्यो कुरा हाम्रो जीवनमा चल्नै सक्दैन। त्यसकारण परमेश्वरले पवित्र आत्मा हाम्रो जीवनमा पठाउनु भयो र हामीले नवीकरण गर्नुभयो। है, हिजोसम्म हामीसँग पवित्र आत्मा थिएन, हामीसँग स्वर्गका कुरा चल्न सक्दैन थियो। तर जुन दिन तपाईँले ख्रीष्टलाई विश्वास गर्नुभयो, ख्रीष्टको अनुग्रह तपाईँमा ओर्लिआयो र उहाँले तपाईँलाई नवीकरण गर्नुभयो नि, अब तपाईँसँग स्वर्गका कुराहरू चल्न थाल्छ। तपाईँको रेन्जले स्वर्गका कुराहरूलाई पक्रिन थाल्छ। तपाईँको प्रभुसँग जोडिँदै गरेका कुराले तपाईँ स्वर्गका कुरा देख्न सक्ने, सुन्न सक्ने, बोल्न सक्ने र स्वर्गका कुरालाई अनुभव गर्न सक्ने हुनुहुन्छ। अनि त्यो के कारण त भन्दा त्यो चाहिँ पवित्र आत्माको नवीकरणको कारण। अनि जब तपाईँ पवित्र आत्माको नवीकरण हुनुहुन्छ नि, अनि 8ले यो भन्छ, यो भनाइ पक्का छ, म चाहन्छु कि तिमीहरूले यी कुरामा जोड देऊ ताकि तिमीहरू जसले परमेश्वरमा विश्वास राखेका छन् आफूलाई असल काममा कायम राख्न होसियार रहन्, किनकि यी कुरा लागि उत्तम अनि लाभदायक छन् भन्नुहुन्छ। भन्नुको मतलब तपाईँ पवित्र आत्माले नवीकरण हुनुभएको छ, पवित्र आत्माले तपाईँ भरिनु भएको छ, पवित्र आत्माको सामर्थ्य तपाईँभित्र छ, पवित्र आत्माले तपाईँ स्वर्गसँग जोडिनु भएको छ भने तपाईँले उत्तम कुरा, असल कुरा गर्नुपर्ने हुन्छ। त्यो कामलाई आफ्नो जीवनमा प्रयोग गर भनिकन बाइबलले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, पवित्र आत्माको उपस्थिति हामीभित्र छ या छैन, ख्रीष्ट मभित्र हुनुहुन्छ या हुनुहुन्न, विश्वास मसँग छ या छैन भन्ने कुरा कामले प्रकटीकरण गर्छ। तपाईँ जस्तो काम गर्नुहुन्छ तपाईँ त्यस्तै प्रकारको विश्वासमा जिउँदै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँले जिउँदै गरेको विश्वासलाई आफ्नो पवित्र आत्माको फलसँग जोड्नुहोस्। पवित्र आत्माको नवीकरणद्वारा पुनर्जीवन पाएको त्यो जीवनलाई तपाईँले मानिसहरूको बिचमा प्रकटीकरण गर्नुहोस्, जसले तपाईँले पाएको आशिष ती मानिसहरूको बिचमा पनि बाँड्ने काम गर्छ। यही हामी संसारमा छौँ, वाइफाई हामी धेरै चलाउँछौँ। तपाईँको घरमा राखेको वाइफाईको रेन्ज नै तपाईँको वरिपरि छिमेक सबैकोमा पुग्छ। सबैले मोबाइल अन गर्दै गर्दा त्यो वाइफाईको रेन्ज उनीहरूले पक्रिन सक्छ, तर त्यो वाइफाईभित्र छिर्नको लागि नि पासपोर्ट चाहिन्छ। अनि त्यो पासपोर्ट चाहिँ के हो त भन्दा तपाईँले जे राख्नुभएको छ त्यही हुन्छ। गलत पासपोर्ट हानेर त्यहाँभित्र छिर्न सक्दैन। त्यसरी नै स्वर्गको राज्यमा जानको निम्ति पनि ठिक पासपोर्ट चाहिन्छ, त्यो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। जब पवित्र आत्मा तपाईँभित्र जानुहुन्छ तब मात्रै त्यो रेन्जले काम गर्छ। जब पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ नि, तपाईँबाट खराबी निस्कँदैन, तपाईँ र मबाट नराम्रा कुराहरू निस्किँदैन। कहिलेकाहीँ कतम कदाचित केही कुरा निस्क्यो भने पवित्र आत्माले भन्नुहुन्छ तैँले खराब गर्दैछस्, अनि तपाईँ क्षमामा जानुहुन्छ, पश्चातापमा जानुहुन्छ, घोडामा जानुहुन्छ अनि परमेश्वरसँग रुनुहुन्छ, कराउनुहुन्छ र आफ्ना पापको लागि पश्चाताप गर्नुहुन्छ। वास्तवमै विश्वासमा जिउनु भनेको चाहिँ यही नै हो। विश्वासमा खडा हुनु भनेको चाहिँ यही नै हो। के तपाईँ यसरी जिउँदै हुनुहुन्छ? जिउँदै हुनुहुन्छ भने तपाईँ ठिक बाटोमा हुनुहुन्छ। तर कतिपल्ट तपाईँ जिउनु भएको छैन भने मेरो प्रिय मित्र, आजै आफूले आफूलाई विचार गर्नुहोस्। तपाईँको विश्वासको लडाइँमा दुष्ट तपाईँ र मलाई बहकाउन चाहन्छ र परमेश्वरको अनन्तताको त्यो राज्यबाट निकालिकन उसको मृत्युको राज्यमा लान चाहन्छ। यसको लागि आफूले आफूलाई ख्रीष्टमा समर्पण गर्नुहोस् र असल जीवन परमेश्वरको राज्यमा खडा भइकन आशिषमा सहभागी हुनुहोस् र परमेश्वरलाई आफ्नो महिमाको प्रशंसा दिनुहोस् र उहाँसँग जोडिकन उहाँको आनन्दमा सहभागी हुनुहोस्। हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल र कमजोर छौँ, तर तपाईँ परमेश्वरको अनुग्रहले हामीलाई प्रशस्त मात्राको आशिष भर्नुभयो। हाम्रो जीवनको सबै परिस्थितिलाई नयाँ तुल्याउनु भयो। म तपाईँलाई धन्यवाद दिन्छु। हामी कहाँ लड्यौँ, कहाँ चुक्यौँ, कहाँ हाम्रो कमजोरी भएको छ, तपाईँ सबै कुरा जान्नुहुन्छ। तर तपाईँको प्रेमले हामीलाई भरेको कारण, तपाईँको अनुग्रहले हामीलाई घेरेको कारण, तपाईँको प्रशस्त प्रेमले हाम्रो जीवनमा काम गरेको कारण म तपाईँ परमेश्वरलाई यी सबै कुरामा धन्यवाद दिन्छु। मेरो प्रभु, मेरो परमेश्वर, मेरो राजा, मेरो मालिक, मेरो प्रभुत्व, तपाईँको ठुलो अनुग्रह हाम्रो जीवनमा खडा गर्नुहोस् र हामीलाई आशिष गरिकन सबै पाप र अधर्मबाट छुटकारा दिँदै तपाईँ परमेश्वरले दिनुभएको विश्वासमा जिउनलाई, तपाईँको पवित्र आत्माको नवीकरणमा खडा हुनलाई, पवित्र आत्मा तपाईँ परमेश्वरको शक्तिमा जिउनलाई हामीलाई आशिष गर्नुहोस्। हाम्रो जीवनको दुर्बलतामा शैतान हामीलाई कमजोर तुल्याउन चाहन्छ। शैतान हामीलाई त हारिस, त लडिस, त नासिस भनिकन उसले हामीलाई बोलेको बोलै गर्छ। तर पवित्र आत्मा तपाईँ हामीसँग हुँदै गर्दा हामी कहिले हार्दैनौँ, हामी कहिले लड्दैनौँ। किनभने मैले जितेको मेरो बल र बुद्धिले होइन, मैले जितेको चाहिँ ख्रीष्टको उपस्थितिले हो, पवित्र आत्माको नवीकरणले हो, पवित्र आत्माको सामर्थ्यले हो। त्यसकारण भोलि पनि म हार्ने छैन, किनभने म भित्र पवित्र आत्मा हुनुहुन्छ अनि हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। तपाईँको छोराछोरी जो सुन्दै हुनुहुन्छ उहाँहरूको जीवनमा तपाईँको पवित्र आत्माको शक्तिशाली उपस्थितिलाई तपाईँले खडा गर्नुभएको छ, जो मानिसको कर्मको आधारमा होइन तर तपाईँको अनुग्रहको आधारमा हो। त्यसकारण पवित्र आत्मा तपाईँको महान अनुग्रह हरेकमाथि राख्नुहोस् र हाम्रो दुर्बलतामा तपाईँ बल भई खडा हुनुहोस् र आशिष गरी सबैद्वारा तपाईँको महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिष दिनुभएको होस्। तपाईँ जुन विश्वासको लडाइँ लड्दै हुनुहुन्छ, यो विश्वासको लडाइँमा असल विश्वासमा जिउन, ख्रीष्टसँग जोडिन तपाईँलाई परमेश्वरले सहायता गर्नुभएको होस्। यतिका समयसम्म बेथेल टिभीसँग जोडिनुभयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यदि तपाईँ आज पहिलोचोटि बेथेल टिभीलाई हेर्दै हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, यसलाई लाइक गर्नुहोला अनि तपाईँले बेथेल टिभीबाट पाउनुभएको आशिषलाई कमेन्टमा लेख्नुहोला। अनि तपाईँको जीवनमा भएको कुनै पनि जिज्ञासाहरू छन् भने, प्रश्नहरू छ अथवा वचन सुन्दै गर्दा तपाईँलाई नयाँ प्रकाश आएको छ भने त्यो प्रकाशलाई कमेन्टमा लेख्नुहोला, जसले गर्दै गर्दा सुन्ने हरेकलाई पनि यसले आशिष तुल्याउनेछ। तपाईँ पहिलेदेखि नै रेगुलर हेर्दै हुनुहुन्छ भने पनि तपाईँले कमेन्टमा यो वचनले तपाईँलाई दिएको आशिषलाई लेख्नुहोला, ताकि अरू धेरै मानिसहरूलाई पनि यसले उत्साहित तुल्याउनेछ। धेरैभन्दा धेरै मानिसहरूको बिचमा यो भिडियोलाई सेयर गरिदिनु होला। र अझै अरू बेथेल टिभीमा अरू धेरै भिडियोहरू पनि रहेका छन्, जसमा प्रार्थना कसरी गर्ने, उपवासलाई कसरी हामीले प्रभावशाली तुल्याउने, विश्वासमा हामी कसरी जिउने, प्रभुसँगको सम्बन्धलाई हामीले कसरी ठिक बनाउने, यस्ता धेरै विषयहरू छन् जसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ, जसद्वारा परमेश्वर तपाईँको जीवनमा अझै प्रशस्त मात्राको आशिष र अनुग्रहले काम गर्नुहुनेछ। यतिका समयसम्म हामीसँग जोडिनुभयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। यी सबै कुराद्वारा परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो आशिष गर्नुभएको होस्। हाम्रो सेवकाईको लागि प्रार्थना गरिदिनुहोला। हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। एक दुसरा मिलिकन परमेश्वरको महिमामा हामी अगाडि बढ्दै जानेछौँ। हुन्छ, सबै प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँलाई प्रशस्त मात्राको आशिषले भर्नुभएको होस्।